आजको यस भिडियोमा मैले क्लास 9 को अप्सनल म्याथको पार्ट 2 त्रिकोणमितिको यो अभ्यास 2.2 को बी को भनेको 9 नम्बरबाट भनेको समाधान गराउँछु यस भिडियोमा। र अब मैले यहाँ 9 नम्बरमा दिएछ प्रमाणित गर्नुहोस् र यसको का नम्बरमा समाधान र समस्या हाम्रो दिएछ sec theta plus tan theta minus 1 एउटा सानो कोष्ठमा र अर्को सानो कोष्ठमा इन्टु प्रोडक्ट फर्ममा गुणन फर्ममा sec theta minus tan theta plus 1 equal to 2 tan theta लाउन छ है। त मैले बायाँ पक्षबाट लेखिदिएँ यति। र अब यो गर्दाखेरि हामीले sec theta plus tan theta minus 1 sec theta minus tan theta plus 1 हामीले के गर्छौँ, यहाँ गुणा गराइदिन्छौँ है। जस्तै कक्षा 7मा कक्षा 6मा हामीले गुणन गर्न सिक्यौँ नि, एबिसी थियो यस्तो गरेर, त्यस्तै हामी यो के गर्छौँ, त्यो त्रिकोणमितीय अनुपातहरू जुन दिएछन् त्यसको हामी के गर्छौँ, गुणन गराउँछौँ चिन्हसहित है। त यो सेक थिटाको गुणा यो सेकमा हुन्छ चिन्हसहित, र यो सेक थिटाको गुणा यो टेन थिटामा हुन्छ, र फेरि यो सेक थिटाको गुणा कसमा हुन्छ, 1मा हुन्छ। मतलब पालै पालो, यसको गुणा यसमा यसमा यसमा, फेरि यो टेन थिटाको गुणा यसमा यसमा यसमा, फेरि यो 1 को गुणा यसमा यसमा यसमा, तिनटैमा हुन्छ चिन्हसहित। त गुणा गराउँ त यो सेक थिटाको गुणा पहिला सेक थिटामा, त्यो गुणा गर्नुभन्दा पहिला चिन्हको गुणा हुन्छ है। यसको अगाडि प्लस, यहाँ पनि प्लस, र प्लस र प्लसको गुणा गर्छौँ के हुन्छ, प्लस हुन्छ। अनि sec theta into sec theta गर्छौँ भने सेक स्क्वायर थिटा भइहाल्छ, सेक स्क्वायर के भइहाल्छ, थिटा भइहाल्छ। ल अब यो सेक थिटाको गुणा कहाँ हुन्छ, टेनमा, त्यसको अगाडि प्लस यसको अगाडि माइनस, त प्लस माइनसको गुणा गऱ्यो भने माइनस हुन्छ, अनि sec theta into tan theta. त पहिला फार्मुलामा पहिला सेक आउँछ, सेक लेखिदिइराखेको छु मैले, sec theta into tan theta, यो वाला इन्टु लेखिदिएँ है। अब फेरि यो सेक थिटाको गुणा कसमा हुन्छ, 1मा हुन्छ, यो प्लस र प्लसको गुणा गर्छौँ प्लसै हुन्छ, अनि सेक थिटा र 1को गुणा गर्छौँ भने सेक थिटा हुन्छ। अब यो सेक थिटाको पालो भयो। अब टेन थिटा, यो टेन थिटाको गुणा सेक थिटामा हुन्छ, त यहाँ प्लस यहाँ प्लसको गुणा गर्छौँ प्लस हुन्छ, त यहाँ tan theta into sec theta हुन्छ। तर यसलाई मिलाएर मैले क्रम मिलाएर सेकलाई अगाडि गरिदिन्छु, फार्मुलामा पहिला हुन्छ sec theta into tan theta गरिदिन्छु हो। अब टेन थिटाको सेक थिटामा भयो, अब टेन थिटाको गुणा टेन थिटामा योमा, त प्लस र माइनसको गुणा गऱ्यो भने माइनस हुन्छ, अनि टेन थिटा र टेन थिटाको गुणा गर्छौँ टेन स्क्वायर थिटा हुन्छ। फेरि यो टेन थिटाको गुणा 1मा, यहाँ प्लस र प्लसको गुणा गर्छौँ प्लस हुन्छ, अनि 1 र टेन थिटाको गुणा गर्छौँ टेन थिटा हुन्छ। अब यो यसको भयो। अब यो 1 को गुणा, यो 1 र भनेको सेक थिटाको गुणा गर्छौँ, यहाँ माइनस र प्लसको गुणा गर्छौँ के हुन्छ, माइनस हुन्छ, यहाँ लेखिदिइराखेको छु मैले, र 1 र सेक थिटाको गुणा गर्छौँ माइनस सेक थिटा हुन्छ। फेरि यो 1 र यो अब टेन, यो 1 को गुणा टेनमा हुन्छ, यो माइनस र माइनसको गुणा गर्छौँ भने प्लस हुन्छ, 1 र टेन थिटाको गुणा गर्छौँ भने प्लस टेन थिटा। अब फेरि यो माइनस यो 1 को गुणा फेरि 1मा, यसमा यो 1 को गुणा सेकमा भयो, टेनमा भयो, 1मा, त कति यो माइनस र प्लसको गुणा गर्छौँ माइनस हुन्छ, अनि 1 र 1 को गुणा गर्छौँ 1 हुन्छ। त कतिवटा छ, एकवटा दुईवटा तिनवटा, एकवटा दुईवटा तिनवटा, नौवटा हुनुपर्ने, एकवटा दुईवटा तिनवटा चारवटा पाँचवटा छवटा सातवटा आठवटा नौवटा छ है। अब हेर्ने त यो जुन कुरा प्लस माइनसमा सेम हुन्छ भने त्यो क्यान्सल हुन्छ, sec theta minus sec theta into tan theta अनि plus sec theta into tan theta यो क्यान्सल। फेरि यहाँ सेक थिटा प्लस यहाँ सेक थिटा माइनस यो क्यान्सल, अरू यहाँ tan theta tan theta plus हुन्छ। अब लेखौँ जे बचेछ है, त यो सेक स्क्वायर थिटा अब बचेछ के, यहाँ बच्यो टेन स्क्वायर, त टेन स्क्वायर बच्यो भने यसको अगाडि कुन चिन्ह, minus, minus tan square theta, अनि यहाँ बचेछ टेन थिटा अनि tan theta, tan theta plus tan theta अनि माइनस गरेर 1 बचेछ है। अब यो हेर्ने sec square theta minus tan square theta हामी फार्मुला लगाउँछौँ, sec square theta minus tan square theta equal to कति हुन्छ, 1 हुन्छ हो। अनि प्लस गरेर यहाँ हेर्न त, यहाँ पनि प्लस यहाँ पनि प्लस, प्लस चिन्ह एउटा प्लस चिन्ह राखेर यो लाइक टर्म हो, समान पद हो, यसलाई जोड्न सकिन्छ, tan theta tan theta 2 tan theta भइहाल्यो, अनि माइनस गरेर 1, यहाँ माइनस 1 यहाँ प्लस 1 यो क्यान्सल, त के भयो, यो अगाडि प्लस नलेखे पनि बुझिन्छ, के भयो 2 टेन थिटा।
प्रमाणित गर्नुपर्ने थियो, भयो है। दायाँ पक्ष प्रमाणित भयो। यस्तो प्रोडक्ट फर्ममा दिएको हुन्छ भने म्याक्सिमम क्वेसनहरू यो गुणन गरेर नै हुन्छ है। अरू लाजिकल आउँछ भने त्यो पनि मैले भिडियो लिएर आउनेछु। भिडियोमा कमेन्ट गर्ने, कहाँ बुझ्नमा गाह्रो भयो, कहाँ सजिलो भयो, ताकि मैले नेक्स्ट भिडियोहरू बनाउन भनेको है पढाइहरूमा हेल्पफुल होस् भनेर। अब हामी यहाँ 10 नम्बरतिर जान्छौँ। यस्तै प्रकारले 9 नम्बरकोहरू छ, गर्ने अभ्यास आएन भने भिडियोमा कमेन्ट गर्ने, त्यो पनि मैले भिडियो लिएर आउनेछु है। अनि यहाँ 10 नम्बरमा दिएछ प्रमाणित गर्नुहोस्। यसको मैले गा नम्बर गराउँछु, का नम्बर गराए मैले लेखिनँ, त्यस्तै सबै छ के यो प्याटर्नमा। त अब गा नम्बरमा यहाँ दिएछ समाधान 3 माइनस कस स्क्वायर ए सानो कोष्ठ बन्द, अर्को सानो कोष्ठमा cosec square A minus 4 cot square A equal to सानो कोष्ठमा 3 माइनस काट स्क्वायर ए सानो कोष्ठ बन्द, फेरि अर्को सानो कोष्ठमा 1 माइनस 4 कस स्क्वायर ए है। त मैले के लेखिदिएँ यहाँ बायाँ पक्षबाट दायाँ पक्षबाट पनि भनेको गर्न सकिन्छ। अब यहाँ मैले बायाँ पक्ष लेखिदिएँ 3 सानो कोष्ठमा 4 कास स्क्वायर ए, अर्को सानो कोष्ठमा 4 cosec square A minus 4 cot square A। अब यस्तो क्वेसनमा के गर्ने, जुनसुकै प्याटर्नमा दिएको हुन्छ भने पहिला हेर्ने कहाँ ट्यान र कहाँ कट दिएछ। ट्यान कटलाई के गर्ने, पहिला साइन र कसमा के गर्ने, परिवर्तन गर्ने, कन्भर्ट गर्ने, सूत्र लगाउने। त यहाँ कट कहाँ दिएछ, यहाँ दिएछ, अरू कहीँ छ? छैन, छैन नि। त यो कट र ट्यानलाई त्यसमा भनेको दृष्टिकोण लगाउने, त्यसैले हेर्ने, त्यसैले पहिला साइन कसमा के गर्ने, बदल्ने है। त बदलौँ त, त्यहाँ 3 माइनस 4 कास स्क्वायर ए अनि भनेको कोसेक स्क्वायर ए 4, अनि यसलाई बदलौँ त, यो के भइहाल्छ कास स्क्वायर ए बाई गरेर साइन स्क्वायर ए हो। ल अब यहाँनिर 3 माइनस 4 कास स्क्वायर ए, यसको तल हामी 1 राखिदिउँ है, 1 राखिदिउँ। त 1 राख्यौँ। अब हामी के गर्दैछौँ, एलसिएम लिँदैछौँ। यो सेकेन्ड दोस्रो भनेको कोष्ठको है। त दुईवटा बाईको सट्टामा एउटा बाई बनाउनु, एलसिएमले भन्छ दुईवटा बाईको सट्टामा एउटा बाई बनाउनु। र अब यो के गर्नु, हर हरको गुणा गरिदिनु। यो हरको यो यहाँ हर 1 छ, यहाँ साइन स्क्वायर ए छ, त 1 र साइन स्क्वायरको गुणा गर्छु साइन स्क्वायर ए हुन्छ। अब के गर्नु, पहिलो भिन्न लिनु, यो भिन्न लिनु र यो भिन्नले यो हरले यो हरमा भाग गर्नु। एकले साइन स्क्वायर एमा भाग गर्छु साइन स्क्वायर ए आउँछ। साइन स्क्वायर एमा 1ले भाग गऱ्यो भने के हुन्छ, साइन स्क्वायर ए हुन्छ। जस्तै 2मा मैले एकले भाग गरेँ भने त 2 आउँछ नि, त्यस्तै साइन स्क्वायर ए आउँछ। त साइन स्क्वायर ए जुन आयो नि, यो जुन भनेको हाम्रो भाग गरेपछि भागफल आयो नि, यो भागफलले यसको अंशमा गुणा गर्ने, जुन माथि सङ्ख्या छ भने परिमाण छ, त कोसेक स्क्वायर एमा के गर्ने, साइन स्क्वायरले गुणा गर्ने, त cosec square A into sine square A यो भयो। यो माइनस छ, माइनस राख्ने चिन्ह। अब के गर्ने, दोस्रो भिन्न लिने। दोस्रो भिन्न लिँदाखेरि यो भनेको यो हरले यो हरमा भाग गर्ने, जस्तै यहाँ गरेको थियौँ त्यस्तै यहाँ गर्छौँ। यो हरले यो हरमा भाग गर्छौँ, अथवा साइन स्क्वायरले साइन स्क्वायरमा भाग गर्छौँ, त साइन स्क्वायर एमा साइन स्क्वायर एले भाग गर्छौँ भने कति आउँछ, 1 आउँछ। 1ले हामीले के गर्छौँ भनेको 4 कास स्क्वायर एमा गुणा गरिदिन्छौँ। त गुणा गर्छौँ त के आउँछ, 4 इन्टु कस स्क्वायर ए र 4 कस स्क्वायर ए नै आउँछ, अर्थात् त्यही नै हुन्छ हो। ल अब यतातिर अब यहाँनिर के गर्छौँ भनेदेखि यो 3 माइनस 4 कास स्क्वायर ए भयो, अनि यता हामी यो cosec A into sine A को मैले होल स्क्वायर गर्न सक्छु। फेरि घाताङ्कको नियममा यो पावर दुइटै माथि जान्छ, कोसेक स्क्वायर ए अनि इन्टु गरेर साइन स्क्वायर ए हुन्छ, अनि माइनस गरेर 4 कास स्क्वायर ए अनि बाई गरेर साइन स्क्वायर ए हो। ल अब यहाँनिर यो के भइहाल्यो भनेदेखि यो 3 माइनस 4 कास स्क्वायर ए। ल अब यो ध्यान दिन पर्यो त, यो मैले कोष्ठ पनि हटाइदिएँ, यो मझौला कोष्ठ। यो cosec A into sine A, cosec A into sine A equal to 1 हुन्छ। यो cosec A into sine A equal to हामी 1 पढेछौँ नि, यो पढेको थियो नि, यस्तै मानिलिने 1 इक्वल टु 1 छ, यसलाई P by H, P H by P लेखौँ, H by P into P by H equal to 1। यो पी एचबाट एच क्यान्सल, पीबाट पी क्यान्सल, 1 आउँछ नि। त यो भनेको के कोसेक, यो भनेको के साइन, त cosec theta into sine theta equal to के हुन्छ? 1 हुन्छ। त त्यही 1 लेखेँ। त 1 को स्क्वायर गरेमा कति हुन्छ? 1 हुन्छ। माइनस गरेर 4 कास स्क्वायर ए बाई गरेर साइन स्क्वायर ए। ल योलाई यसरी लेख्न सकिन्छ। यो मैले साइन स्क्वायरलाई यता पठाइदिइराखेको छु, यो दुइटैमा भाग गरिदिइराखेको छु। 3 माइनस 4 यसको गुणा माथि हुन्छ, माथि हुन्छ भने त्यो यो सानो कोष्ठमा 3 minus cos square A into गरेर 1 minus 4 cos square A by sine square A हुन्छ। यसको गुणा जहिले पनि माथि हुन्छ। त अब यसलाई यसरी मैले लेख्न सक्छु कि सक्दैन? 3 minus 4 cos square A by गरेर यो साइन स्क्वायर ए अनि इन्टु गरेर 1 माइनस 4 कास स्क्वायर ए लेख्न सक्छु। फेरि त्यही कुरा आउँछ, आउँछ कि आउँदैन? आउँछ त्यही कुरा। यसको गुणा माथि हुन्छ भने त्यो बाई गरेर यो दुइटै बाई गरेर साइन स्क्वायर ए हुन्छ। त यो यदि यता छ भने यसको गुणा कहाँ हुन्छ? माथि हुन्छ। जहिले पनि जुनसुकै मानिलिने तल्लो क्लासमा 4मा 5मा हामी पढ्यौँ, मानिलिने 5/2 छ, इन्टु गरेर 7 छ, त यो 7 को गुणा कहाँ हुन्छ? जहिले पनि यता पनि यो 7 हुनसक्छ, यता पनि हुनसक्छ। त यो 7 को गुणा कहाँ हुन्छ? माथि हुन्छ। कहाँ हुन्छ? माथि, यो अंशमा हुन्छ जहिले पनि। त्यही। अब हेरौँ त, अब यो के गरौँ, यो साइन स्क्वायरले यो 3मा र 4 कास स्क्वायरमा अलग अलग भाग गरौँ। त भाग गरौँ त 3 sine square A 3 by sine square A minus 4 cos square A by sine square A, अनि योलाई त्यस्तै राखौँ, इन्टु नलेखे पनि बुझिन्छ है। यति भयो। अब यहाँ ठाउँ नभएर मैले यता गरिदिइराखेको छु है, सुल्टोको उल्टो। ल यसलाई यसरी गर्न सक्छु मैले, यसलाई यो 3 into 1 upon sine square A लेख्न सक्छु। यो 3 को गुणा माथि हुन्छ, फेरि 3 बाई भनेको साइन स्क्वायर ए नै हुन्छ। बुझ्नुपर्छ म्याथमेटिकल भाषामा, गणितीय भाषामा। अनि बाई गरेर यो cos square A by sine square A हामी के लेख्न सक्छौँ? 4 कट स्क्वायर ए लेख्न सक्छौँ। लेख्न सकिन्छ कि सकिन्न? सकिन्छ है। यो cos A by sine A काटे हुन्छ, अनि दुइटैको स्क्वायर छ भने काटेको स्क्वायर गर्छ, होल गर्छ भने काट स्क्वायर ए आउँछ। अनि यो छँदैछ, यो यहीँ लेखिदिएँ मैले है, 1 माइनस 4, यो सेकेन्डमा यसरी बुझ्ने, यो सेकेन्ड हो, यो फर्स्टमा यसरी हो। त के भइहाल्यो? 4 कास स्क्वायर ए हो। ल अब यो हामीले यो अब 1 by sine square A equal to के हुन्छ? कस कोसेक स्क्वायर ए, यसको सट्टामा कोसेक स्क्वायर ए लेख्न सक्छौँ, माइनस गरेर 4 कट स्क्वायर ए, अनि यो छँदैछ 1 माइनस 4 कस स्क्वायर ए है। त अब यहाँनिर यो आयो त्यो। अब हामीले के गर्न सक्छौँ भने यो मैले कोष्ठ लगाएँ, यो 3 त 3 छ, यो कोसेक स्क्वायर ए को सट्टामा 1 प्लस कट स्क्वायर ए लेख्न सक्छु। मैले फार्मुला लगाएँ, के गरेँ? फार्मुला कोसेक स्क्वायर ए को सट्टामा 1 प्लस कट स्क्वायर ए हुन्छ फार्मुला, अनि माइनस 4 कट स्क्वायर ए, अनि यो कोष्ठमा 1 माइनस 4 कस स्क्वायर ए है। त अब यो 3ले गुणा गराइदियो, 3 र 1 को गुणा गर्छ 3 हुन्छ, 3 र कट स्क्वायरको गुणा गर्छ 3 कट स्क्वायर ए हो, अनि minus 4 cut square A square A हो, अनि यता 1 माइनस 4 कस स्क्वायर ए। अब यहाँ जे जोड्न लायक घटाउन लायक छ घटाऊँ है। यो 3 त 3 त्यस्तै रहन्छ, र यो हेर्न त यो कट, यो कट अनि कट पावर 2 कट पावर 2 यो समान पद हो, जोड्न घटाउन सकिन्छ। त जोड्दा घटाउँदाखेरि मैले के भनेको छु भनेदेखि यसको गुणाङ्कलाई जोडिन्छ घटाइन्छ। त गुणाङ्कलाई हेर्न त कुन ठुलो छ कुन सानो छ है। पहिला यसको अगाडिको चिन्ह हेर्ने, यहाँ प्लस यहाँ माइनस, त प्लस एउटाको अगाडि प्लस एउटाको अगाडि माइनस, त जहिले पनि घटाइन्छ, जहिले पनि के गरिन्छ घटाइन्छ। अब रह्यो कुरा घटाइन्छ कसरी, अब हेर्ने यसमा कुन ठुलो छ, 4 ठुलो कि 3 ठुलो? 4 ठुलो, त 4 ठुलो भने 4 को अगाडि कुन चिन्ह छ? माइनस। जुन ठुलो हुन्छ त्यसको अगाडिको चिन्ह राखेर अनि ठुलो कोएफिसिएन्टबाट सानो कोएफिसिएन्ट घटाइदिने अथवा ठुलो गुणाङ्कबाट सानो गुणाङ्क घटाइदिने। त 4बाट 3 घटायो भने 1 बच्छ, 1 नलेखे पनि बुझिन्छ, खालि कट स्क्वायर ए मात्र लेख्ने। 1 काट स्क्वायर ए हुन्छ तर काट स्क्वायर मात्र लेखेमा हुन्छ। त 1 माइनस 4 कस स्क्वायर ए, यही लाउन थियो। 3 माइनस कट स्क्वायर ए अनि अर्को सर्नु कोष्ठमा 1 माइनस 4 कस स्क्वायर ए, यही भनेको के थियो? दायाँ पक्ष। दायाँ पक्ष के भयो? दायाँ पक्ष प्रमाणित भयो है। यो 10 नम्बरको यस्तै प्रकारले सबै हुन्छ। यसरी हामी गर्छौँ। ट्यान र काटलाई पहिला साइन कासमा गर्ने अनि त्यसपछि एलसिएम लिने, त्यसरी गर्ने है। यदि हजुरहरूलाई भिडियो मन पर्यो, यदि बुझ्नमा हेल्पफुल पर्यो भने, हेल्पफुल लाग्यो, सहयोगी लाग्यो भने लाइक सब्सक्राइब गर्न नबिर्सिनु होला, ताकि मैले जुनसुकै भिडियो बनाउँछु, पोस्ट गर्छु युट्युबमा, हजुरहरूको समक्ष पुगोस्, पढाइमा प्रगति उन्नति होस् भन्ने हस्त धन्यवाद।